नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ तथा संसदीय दलका नेता बालेन्द्र शाहको प्रधानमन्त्रीत्वमा नयाँ सरकारको गठन कहिले भएको हो? विक्रम सम्वत 2082 चैत 13 गते। प्रधानमन्त्री नियुक्त विक्रम सम्वत 2082 चैत 13 गते। नेपालको संविधान 2072 जारी भए पश्चात पहिलो पटक धारा 76(1) अनुसार प्रधानमन्त्री बन्ने उहाँ पहिलो व्यक्तित्व हुनुहुन्छ। नयाँ मन्त्री परिषद चैत 13 मा गठित। 1 बालेन्द्र शाह प्रधानमन्त्री रक्षा उद्योग वाणिज्य तथा आपूर्ति। 2 डाक्टर स्वर्णिम वाग्ले मन्त्री अर्थ। 3 सुदन गुरुङ मन्त्री गृह। 4 शिशिर खनाल मन्त्री परराष्ट्र। 5 सुनिल लम्साल मन्त्री भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री। 6 विराज भक्त श्रेष्ठ मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ। 7 खड्गराज पौडेल गणेश मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन। 8 सस्मित पोखरेल मन्त्री शिक्षा विज्ञान तथा प्रविधि युवा तथा खेलकुद। 9 निशा मेहता मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या खानेपानी। 10 डाक्टर विक्रम तिमल्सिना मन्त्री सञ्चार तथा सूचना प्रविधि। 11 प्रतिभा रावल मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन भूमि व्यवस्था सहरी सहकारी तथा गरिबी निवारण। 12 सोभिता गौतम मन्त्री कानुन न्याय तथा संसदीय मामिला। 13 गीता चौधरी मन्त्री कृषि तथा पशुपन्छी विकास वन तथा वातावरण। दीपक कुमार शाह मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा। 15 सीता बादी मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक। नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा। नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की। प्रश्न नम्बर 2, बासु शशी साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरियो? साहित्यकार बसन्त चौधरी। प्रश्न नम्बर 3, मानव निर्मित रोबोट अप्टिमस सहित मङ्गल ग्रहमा प्रक्षेपण गर्न लागि विश्वकै शक्तिशाली रकेट कुन हो? स्टारसिप। स्पेसएक्सले मानव निर्मित रोबोट अप्टिमसलाई आफ्नो शक्तिशाली स्टारसिप रकेट मार्फत यसै वर्षको अन्त्यमा मङ्गल ग्रहमा पठाउने जनाइएको छ। यो प्रक्षेपण र अवतरण सफल भएमा सन् 2029 देखि 2031 सम्म मङ्गल ग्रहमा मानिस पठाउने एलन मस्कको योजना रहेको छ। प्रश्न नम्बर 4, मानिसको दिमागमा कम्प्युटर चिप राख्न व्यावसायिक स्वीकृति दिने विश्वको पहिलो मुलुक कुन हो? चीन, सन् 2026 मार्च। चीन invasive brain computer interface BCI medical डिभाइसलाई व्यावसायिक बिक्रीको स्वीकृति दिने विश्वकै पहिलो देश बनेको छ। चीनले नेसनल मेडिकल प्रोडक्ट्स एडमिनिस्ट्रेसन NMPA पक्षघात भएका बिरामीहरूको उपचारका लागि यस्तो डिभाइस व्यावसायिक रूपमा प्रयोग गर्ने अनुमति प्रदान गरेको छ। अनुमति पाउनेमा न्युराकल मेडिकल टेक्नोलोजीले विकास गरेको नियो नामक उपकरण रहेको छ। ब्रेन कम्प्युटर इन्टरफेस यस्तो प्रविधि हो जसले मस्तिष्कमा उत्पन्न हुने विद्युतीय सङ्केतलाई वास्तविक समयमा पढेर कम्प्युटर वा मेकानिकल उपकरणहरू नियन्त्रण गर्न सक्छन्। यो प्रविधि इन्भेसिभ र नन इन्भेसिभ गरी दुई प्रकारका हुन्छन्। हाल स्वीकृत भएको नियो उपकरण इन्भेसिभ प्रविधि हो। लामो समयदेखि प्रयोगशालामा सीमित रहेको BCI प्रविधिलाई आर्टिफिसियल इन्टेलिजेन्स AI को उदयले व्यावसायिकतातर्फ अघि बढ्न सहयोग पुर्याएको छ। एआईले मस्तिष्कका हजारौं न्युरोनबाट निस्कने जटिल सङ्केतहरूलाई तत्कालै विश्लेषण गर्न सम्भव बनाइदिएको छ। यस क्षेत्रमा अहिले विश्वभर कडा प्रतिस्पर्धा रहेको छ। प्रश्न नम्बर 5, नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्र सङ्घका महासचिव को हुन्? कोफी अन्नान र ड्याग ह्यामरसोल्ड। प्रश्न नम्बर 6, व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट कुन हो? परी पाइलट टेक्नोलोजीले बनाएको र नेपाल एसबीआई बैंकमा प्रयोगमा ल्याइएको हो। प्रश्न नम्बर 7, दर्जनौं व्यक्तिहरूको ज्यान जाने गरी कोलम्बियाली वायुसेनाको विमान कहिले दुर्घटनाग्रस्त भएको हो? सन् 2026 मार्च 24। विमानमा 114 जना सैनिक जवान र 11 जना चालक दलका सदस्य रहेको जनाइएको छ। सो दुर्घटनामा परी 66 भन्दा बढी व्यक्तित्वको ज्यान गएको साथै दर्जनौं व्यक्ति घाइते हुन पुगेका छन्। प्रश्न नम्बर 8, नेपालको समावेशी चरित्रलाई आत्मसात गर्दै गोरखापत्रले विभिन्न भाषामा समाचार र लेख प्रकाशन गर्ने कार्यको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2064 असोज 1 गते। यस बहुभाषिक खण्डलाई नयाँ नेपाल नामाकरण गरिएको छ। सुरुवातमा सीमित भाषाहरूबाट थालिएको यो अभियान अन्तर्गत हाल थपिँदै गएर 46वटा विभिन्न भाषामा सामग्री नियमित रूपमा प्रकाशन हुँदै आएका छन्। एउटै पत्रिकाले यति धेरै भाषामा सामग्री प्रकाशन गर्नु विश्व पत्रकारितामै दुर्लभ मानिन्छ। प्रश्न नम्बर 9, राष्ट्रिय विकास परिषदको अध्यक्ष को हुने प्रावधान छ? प्रधानमन्त्री। प्रश्न नम्बर 10, विश्वमा सबैभन्दा बढी प्रजातिका वनस्पति पाइने देश कुन हो? ब्राजिल। प्रश्न नम्बर 11, विक्रम सम्वत 2082 फागुन 21मा सम्पन्न निर्वाचन पश्चात नवनिर्वाचित सांसदद्वारा कहिले शपथ ग्रहण गरियो? विक्रम सम्वत 2082 चैत 12 गते प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीद्वारा शपथ लिइएको हो। शपथ ग्रहण लिने प्रतिनिधि सभा सदस्य 274 जना। सिंहदरबारस्थित सङ्घीय संसदको निर्माणाधीन बहुउद्देश्यीय सभाकक्षमा शपथ ग्रहण समारोह आयोजना भएको हो। प्रतिनिधि सभाका 66 जना सदस्यले 18वटा अन्य मातृभाषामा शपथ लिनुभएको थियो। ज्येष्ठ सांसद अर्जुन नरसिंह केसीले अघिल्लो दिन चैत 11 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिनु भएको थियो। प्रश्न नम्बर 12, राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार हाल नेपालमा कति प्रतिशत क्षयरोगीका बिरामी उपचारभन्दा बाहिर रहेको छ? 42%। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार हाल नेपालमा प्रति 1 लाख जनसङ्ख्यामा 227 जनामा क्षयरोग हुने गरेको छ। क्षयरोगको सबैभन्दा डरलाग्दो पक्ष भनेको यसका 42% बिरामी उपचारभन्दा बाहिर हुनु हो। समाजमा छरिएर रहेका बिरामी उपचारको पहुँचमा नआउँदा एकले अर्कोलाई सार्ने र क्षयरोग फैलाउने कार्य बढिरहेको केन्द्रका निर्देशक डाक्टर भुवन पौडेलले बताउनुभयो। नेपालमा सरकार तथा विभिन्न साझेदारी निकायले सन् 2010, 2015 र 2018मा सर्भिलेन्स सर्वे गरेका थिए, तर त्यसयता स्थानीय स्तरमा पुगेर सर्भिलेन्स सर्वे समेत गरिएको छैन। नेपालले सन् 2035सम्म क्षयरोग महामारी अन्त्य गर्ने र सन् 2050सम्म देशलाई क्षयरोग मुक्त बनाउने लक्ष्य लिएको छ। सन् 2025को तथ्याङ्क अनुसार नेपालमा सबैभन्दा बढी क्षयरोग सङ्क्रमित मधेस प्रदेश 25%मा रहेका छन्। क्षयरोग सङ्क्रमणबाट नेपालमा वर्षेनी 16,000 जनाको ज्यान जाने गरेको छ। प्रश्न नम्बर 13, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? फादर विलियम वर्क, कृति सही शब्द, विक्रम सम्वत 2051। WWF को आदर्श वाक्य के हो? For nature, for people, for ever. प्रश्न नम्बर 15, इन्डियन प्रिमियर लिग IPL को 19औं संस्करण कहिलेदेखि सुरु भएको हो? सन् 2026 मार्च 28। सहभागी टोली 10। Group A Chennai Super Kings, Kolkata Knight Riders, Rajasthan Royals, Royal Challenge Bengaluru, Punjab Kings. Group B Mumbai Indians, Sunrisers Hyderabad, Gujarat Titans, दिल्ली क्यापिटल्स र लखनऊ सुपर जायन्ट्स। पहिलो खेल रोयल च्यालेन्जर्स बेङ्गलुरु र सनराइजर्स हैदराबाद। आइपिएल सुरुवात सन् 2008। 18औं संस्करणको विजेता रोयल च्यालेन्जर्स बेङ्गलुरु, उपविजेता पन्जाब किङ्स। प्रश्न नम्बर 16, G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो? दक्षिण अफ्रिका। मिति सन् 2025 नोभेम्बर 22 र 23। अफ्रिकामा पहिलो पटक G20 सम्मेलन आयोजना भएको थियो। सम्मेलनलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बहिष्कार गरेका थिए। G20 शिखर सम्मेलनको घोषणापत्र पारित भएको छ। जलवायु, ऊर्जा, ऋण स्थिरता, खनिज सम्झौता लगायतका विषय घोषणापत्रमा समेटिएका छन्। घोषणापत्रमा युक्रेन, प्रजातान्त्रिक गणतन्त्र कङ्गो, सुडान र कब्जा गरिएको प्यालेस्टाइन क्षेत्रमा न्यायपूर्ण शान्तिका लागि संयुक्त आह्वान समावेश छन्। प्रश्न नम्बर 17, बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्र कुन कुन हुन्? अफगानिस्तान, पाकिस्तान र माल्दिप्स। सार्क सदस्य नभएका बिमस्टेक राष्ट्र थाइल्यान्ड र म्यानमार हुन्। प्रश्न नम्बर 18, नेपालमा पेट्रोल र डिजलमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2071 असोज 13 गते। प्रश्न number 19, Institute for Economics and पिसद्वारा सार्वजनिक सन् 2026 मार्च प्रतिवेदन अनुसार आतङ्कवादी गतिविधि हुने देशको सूचीको पहिलो स्थानमा रहेको राष्ट्र कुन हो? पाकिस्तान। 163 देश समेटिएको यस सूचीमा आतङ्कवादबाट सबैभन्दा बढी प्रभावित देशको रूपमा पाकिस्तान रहन पुगेको छ। यो सूचीमा नेपाल 89औं स्थानमा रहेको छ। आतङ्कवादी गतिविधिबाट बढी प्रभावित मुलुकहरू: 1 पाकिस्तान 8.574, 2 बुर्किना फासो 8.324, 3 नाइजर 7.816, 4 नाइजेरिया 7.792, 5 माली 7.586, 6 सिरिया 7.545, 7 सोमालिया 7.391, 8 प्रजातान्त्रिक गणतन्त्र कङ्गो 7.171, 9 कोलम्बिया 7.116, 10 इजरायल 6.79। प्रश्न नम्बर 20 र आजका लागि अन्तिम प्रश्न, ऊर्जाको मुख्य मार्ग हर्मुज जलडमरूले कुन कुन खाडी जोड्छ? पर्सियन खाडी र ओमनको खाडी। विश्वको कुल समुद्री तेल व्यापारको करिब 20 देखि 30% हिस्सा यही मार्ग भएर हुने गर्छ। सबैभन्दा साँघुरो भागमा मात्र 33 किलोमिटर चौडा रहेको यो मार्ग इरान र ओमनको जल क्षेत्रमा पर्छ। संवेदनशील भूगोल र साँघुरो बाटो भएका कारण यो बारम्बार शक्ति राष्ट्रबीचको तनावको तारो बन्ने गरेको छ।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।